त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय। अब आज वैभाषिकालाई फेरि अर्को तरिकाबाट बुझ्ने कोसिस गरौँ। त्यो हो वैभाषिकाले आत्माको सन्दर्भमा हैन, आत्मालाई चाहिँ कसरी डिफाइन गरेको हुन्छ हैन, आत्माको सन्दर्भमा वैभाषिका मतको हैन चाहिँ के दृष्टि छ, के सोच छ है, त्यसलाई डिफाइन गरौँ अथवा त्यसलाई बुझ्ने कोसिस गरौँ हैन। अब त आत्मालाई वैभाषिकाको दृष्टि अनुसार के हो आत्मा भनेर बुझ्नुभन्दा अगाडि हामीले अरू केही कुराहरू बुझ्नुपर्छ, जस्तै सब्जेक्ट र अब्जेक्टको कन्सेप्ट हैन। अब सब्जेक्ट अथवा विषय र विषयको कन्सेप्ट हैन। जस्तै मैले केही कुरालाई हेरिरहेको छु भने हैन, सो जुन कुराले बाहिर हेरिरहेको छ हैन, त्यो हेर्ने चेतना जसले गर्दाखेरि चक्षु इन्द्रिय भनौँ न, चक्षु इन्द्रिय चक्षु विज्ञानबाट चक्षु विज्ञान सुरु भयो हैन। कुनै लाइट ठोकेर आयो र मैले कुनै वस्तु देखेँ भने त्यसमा चाहिँ जुन देखिएको वस्तु छ त्यो चाहिँ विषय भयो हैन, अनि अब्जेक्ट भयो अथवा त्यसलाई अब्जेक्ट अफ नलेज पनि भन्न सकिन्छ। र जसले चाहिँ त्यो वस्तुलाई देखिरहेको छ हैन, त्यसलाई चाहिँ भन्छ सब्जेक्ट हैन, विषय हैन। जस्तै चित्त भयो हैन। अब आत्मावादीहरूले आत्मालाई पनि सब्जेक्टमा राख्छन् हैन। अब बौद्धहरूले चाहिँ आत्मा हुँदैन, यो चित्त नै क्षण क्षणमा बदलिरहेको चित्तले नै सबै कुरा ज्ञान भएको भन्छन् हैन। अनि त्यसपछि जुन सत्व भनिन्छ, हामीले सत्व भन्दा केलाई जनाएको हुन्छ? यो कायलाई जनाएको होइन नि त सत्व भनेर, हामीले त्यो चित्तलाई नै भनेको हो नि त, विज्ञानलाई नै भनेको हो नि त हैन। अब श्रोत विज्ञान भयो, चक्षु विज्ञान भयो, हाम्रो जुन पञ्च इन्द्रियहरू छन् त्यसको माध्यमबाट चित्तले के कुरा ग्राह गर्छ, के देख्छ, के थाहा पाउँछ हैन, त्यो चित्त अथवा त्यो विज्ञानलाई भन्छ सब्जेक्ट। र तपाईँको जे कुरा थाहा पाइरहेको छ त्यो चित्तले त्यसलाई भन्छ अब्जेक्ट हैन। जस्तै अब तपाईँहरूले मेरो भिडियो हेर्नुभएको छ अथवा पोस्ट पढ्नुभएको छ भने त्यो जुन मेरो अनुहार देखिरहेको छ अथवा जुन आवाजहरू तपाईँको कानले सुनिरहेको छ त्यो अब्जेक्ट हुन्छ। र तपाईँले जुन हेरिराख्नु सुन्ने काम विज्ञान तपाईँकोमा चाहिँ जुन चक्षु विज्ञान र श्रोत विज्ञानहरू सुरु भएको छ हैन, I mean उदय भएर जुन मलाई जान्ने काम भएको छ अथवा जुन मेरा शब्दहरू सुन्ने काम भइरहेको छ अथवा मलाई देख्ने काम भइरहेको छ अथवा मैले लेखेका पोस्टहरू पढ्ने काम भइरहेको छ, त्यो जुन विज्ञान छ तपाईँको विज्ञान त्यो चाहिँ सब्जेक्ट हुन्छ। र म चाहिँ मेरो रूप भयो, मेरो शब्दहरू भए हैन, तिनीहरू चाहिँ तपाईँको लागि अब्जेक्ट हुन्छन् है। सब्जेक्ट र अब्जेक्ट, सब्जेक्टले चाहिँ थाहा पाउने काम गर्छ र जे कुरा थाहा पाउँछ त्यसलाई भन्छ अब्जेक्ट हैन। अब आत्मावादीहरूको अनुसार आत्मा भनेको एउटा यस्तो तत्त्व हो हैन, जुन चाहिँ पास्ट, प्रेजेन्ट, फ्युचर हैन, भूतमा र वर्तमानमा र भविष्यमा चेन्ज नभइकन रहन्छ, तटस्थ रहन्छ, चेन्ज हुँदैन हैन, त्यसलाई भन्छ आत्मा हैन। जस्तै मान्छे मर्यो भने पनि आत्मावादीहरूको सोच अनुसार हैन, मत अनुसार जुन आत्माले शरीर चेन्ज गरेको, जसरी हामीले कपडा चेन्ज गर्छौँ त्यसरी नै आत्माले शरीर चेन्ज गरेको हो हैन। आत्मा चाहिँ चेन्ज हुने काम हुँदैन। र उनीहरूको मतमा बौद्धहरूले जुन चित्त भन्छन् त्यो चित्त बौद्धहरूले जुन उदय भए उदय भए उदय भए भनेर थाहा पाउने काम भइरहेको हुन्छ, त्यो चित्त जसले थाहा पाइरहेको हुन्छ त्यसलाई पनि उनीहरूले अब्जेक्टको रूपमा लिन्छन्। आत्मा सब्जेक्ट हो भने यो सब्जेक्टले चाहिँ चित्तलाई पनि हेर्छ, थाहा पाउँछ र तपाईँको कायलाई पनि थाहा पाउँछ र जे कुरा पनि थाहा पाउँछ, जुन पनि अब्जेक्ट छ तिनीहरूलाई चाहिँ उनीहरूले अनित्य हुन्छ अब्जेक्ट भन्ने कुरा चाहिँ मान्छन्। यो आत्माले जे कुरालाई देख्छ त्यो अब्जेक्ट चाहिँ अनित्य हुन्छ भन्ने। र यही सन्दर्भमा उनीहरूले बुद्ध भगवानले भन्ने चित्त पनि अनित्य नै छ, काय अनित्य छ अथवा अगाडि देखेका वस्तुहरू, टेबलहरू, जति पनि वस्तुहरू देख्छ यो थाहा पाउनेवालाले त्यो वस्तुहरू अनित्य नै छन् भन्ने कुरा स्वीकार गर्छ आत्मावादीले, आत्मावादी मतले हैन।
तर उनीहरूले यो थाहा पाउनेवाला चाहिँ चेन्ज हुँदैन कहिले पनि, जहिले पनि पास्टमा पनि रहन्छ, रहेको थियो, जुन कुरा थियो निद्रामा सुत्दाखेरि पनि त्यो हुन्छ थाहा, र तपाईँको उठ्दाखेरि वर्तमानमा पनि हुन्छ, र तिनै कालमा चेन्ज जे हुँदैन त्यसलाई आत्मा भन्छन् हैन। र परमात्मा हामीमा चाहिँ परमार्थ तत्त्व जुन छ त्यो हो आत्मा हैन। आत्मावादीहरूले पनि हैन, हामी अनात्मावादीहरूले मात्र होइन, ज्ञान प्राप्त गर्नको लागि, दुःखमुक्त हुनको लागि परमार्थको दर्शन हुनपर्छ, हुन आवश्यकता छ भन्छन् हैन आत्मावादीहरूले पनि, हैन, अनात्मावादीहरूले मात्र होइन। तर उनीहरूले के कुरालाई परमार्थ भनेर डिफाइन गरेका हुन्छन् र बौद्धहरूले, बौद्धका विभिन्न चारवटा सिद्धान्तहरूले पनि हैन, वैभाषिकाले, सौतान्त्रिकाले, चित्तमात्रले अनि तपाईँको मध्यमिकाले के कुरालाई परमार्थ हो भनेर डिफाइन गरेका हुन्छन्, त्यो परमार्थ भन्ने जुन अब वस्तु भन्न मिलेन हैन, परमार्थ सत्य, सत भनौँ न, त्यो सत चाहिँ डिफ्रेन्ट हुँदै जान्छ। अब हामीले सुरुवात गरौँ आत्मा, जुन आत्मावादीहरूको परमार्थ हो, हाम्रो बौद्धहरूले त्यसलाई त्यो स्मृति सत्य मात्र हो, त्यो परमार्थ सत्य होइन भनिदिन्छ बौद्ध दर्शनले। सिधै सबै चारवटै सिद्धान्तले उनको स्टार्टिङ नै कहाँबाट हुन्छ भने जसलाई आत्मावादीहरूले आत्मा र त्यसको साक्षात्कार गरेपछि जीवन मरणबाट मुक्त भइन्छ भनेर जुन सोच राख्छन् आत्मावादीहरूले, त्यो सोच नै भ्रम हो र यो भ्रम सत्काय दृष्टिबाट उपज भएको हो हुन्छ भनेर बौद्धका चारवटै सिद्धान्तवादीहरूले मान्छन् हैन। अब आत्मा वैभाषिकाले जुन बेसिक सिद्धान्त छ, सुरुवाती सिद्धान्त छ, त्यसले चाहिँ आत्माको खण्डन कसरी गर्छ भने हैन, जस्तै वैभाषिकले मैले अब अगाडिको भिडियोमा भनिहालेँ हैन, जे कुरालाई पनि टुक्राएर हेर्न पर्छ भन्छ वैभाषिकाले। जुन ठोस वस्तु भनेर देखिरहेको छ हैन, बबिता ठोस जुन ढिस्को देखिरहेको छ अथवा टेबल जुन ढिस्को देखिरहेछ, त्यो ढिस्को चाहिँ स्मृति सत्य हो र त्यसलाई चाहिँ टुक्राउँदै जाँदाखेरि जुन टुक्राहरू टुक्रा टुक्राहरू निस्किन्छन् हैन, पञ्चतत्त्वहरू निस्किन्छन्। योभन्दा अगाडिको भिडियोमा छ, यो हेर्नु होला, मैले एक्सप्लेन गरेको छु। जुन पञ्चतत्त्वहरू निस्किन्छन् हैन, अनि त्यसपछि जुन टुक्राहरू निस्किन्छन्, जस्तै बबितालाई टुक्रायो भने बबिताको काय र बबिताको चित्त निस्किन्छ, टुक्रिन्छ। त्यसपछि कायलाई टुक्रायो भने टुक्राउँदै जाँदा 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 लास्टमा अन्तमा गएर पञ्चतत्त्वहरू निस्किन्छन्। त्यस्तै चित्तलाई टुक्राउने भने तपाईँको रूप स्कन्ध, वेदना स्कन्धहरू निस्किन्छन् हैन, संज्ञा स्कन्धहरू निस्किन्छन्, विज्ञान स्कन्धहरू निस्किन्छन्। त्यसपछि विज्ञानलाई पनि अझै खेलाउने भने त्यसमा चाहिँ एउटा जान्ने कन्सियसनेस विज्ञान छ, अनि त्यसपछि अरू चैतसिकहरू छन्, त्यहाँभित्रपट्टि फिलिङहरू भए हैन, माइन्डफुलनेसहरू भए, विस्डमहरू भए, यी सबै चैतसिकहरूमा टुक्राउन सकिन्छ। अब टुक्राएर हेर्दाखेरि के पञ्च स्कन्धबाट त पञ्च स्कन्ध जुन छ त्यो बबिता हो त? होइन। के त्यो आत्मा हो त? होइन हैन। त्यसपछि जुन चैतसिकहरू, फिलिङहरू, विस्डमहरू जुन सबै कुरा क्षण क्षणमा बदलिरहेका हुन्छन्, के त्यो बबिता आत्मा हो त? कहिले नबदलिने आत्मा हो त? होइन हैन। के बबिताको वेदना आत्मा हो त? होइन हैन। अनि त्यसपछि तपाईँको के बबिताको आँखा आत्मा हो त? के बबिताको नाक आत्मा हो त? के बबिताको भित्रका सिस्टमहरू आत्मा हो त? के बबिताको पञ्च जुन पृथ्वी धातु आत्मा हो त? भन्दाखेरि यो सबै कुराहरू केलाउँदै जाँदाखेरि त्यहाँ एउटा केही बदलिँदै नबदलिने केही कुरा नै भेटिँदैन। र त्यो नभेटिएको हुनाले त्यसलाई नै जब यी सबै कुरा एकमुष्ट भएर आउँछन् हैन, जब कायहरू चित्तहरू सबै एकमुष्ट भएर आउँछन्, त्यो चाहिँ देखा पर्छ आत्मा छ कि त्यहाँ बबिता देखा पर्छ, आत्मा देखा पर्छ, हामी आफूलाई भान भइरहेको छ त भित्रपट्टि म भित्र साँच्चीकै बबिता छ कि, बबिता रूपी आत्मा हामी सबैमा छ कि भनेर भान भइरहेको हुन्छ। त्यो चाहिँ त्यसलाई भत्काउने भने त्यो आत्माको भान पनि, आत्माको कन्सेप्ट पनि जान्छ। त्यही भएर यो आत्मा चाहिँ हामीहरूले कुनै पनि कुरालाई नकेलाइकन हेर्दाखेरि महसुस भएको मात्र हो। त्यही भएर यो आत्मा चाहिँ समृद्धि सत्य मात्र हो। आत्मावादीहरूले जुन आत्मा भनेको तपाईँको परमार्थ सत्य हो र यसलाई ज्ञान भयो भने जीवन मृत्युबाट मोक्ष भइन्छ भनेर जुन लागिरहेका हुन्छन्, बौद्धहरूले चाहिँ यसरी यो आत्मा भन्ने नै छैन, जुन कुरा छँदै छैन त्यसलाई रियलाइज गरेर चाहिँ मुक्त भइन्छ भन्ने कुरा नकार दिन्छ, हैन। आत्मा चाहिँ समृद्धि सत्य हो, हामीलाई चाहिँ लागेको हो। यदि हामीले त्यसलाई केलाउने हो भने त्यहाँभित्रपट्टि त्यो आत्माको कन्सेप्ट नै निस्केर जान्छ, हैन। जस्तै अब कुनै कुरा हामीले तपाईँले पेन भन्नुभयो नि, अब पेन लिनुभयो भने पेनको बिर्को हुन्छ, होइन, पेनको तलपट्टिको हुन्छ, पेनको रिफिलहरू हुन्छ, होइन, पेनको त्यो फलामको त्यो के हुन्छ त्यो उछिटिने खालको हुन्छ नि, त्यो पनि हुन्छ, होइन। त्यो सबैलाई टुक्राउनु भयो, ल यो पेनको, ल यो पेनको बिर्को हो, यो पेनको तलपट्टिको हो, यो पेनको रिफिल हो, यो पेनको लेख्ने बल हो, यो पेनको स्प्रिङ हो, सबैलाई छुट्याइदिनु भने पेन कहाँ छ त्यहाँ? पेन त एउटा यी सबै थुप्रोलाई पेनको बिर्को सबैलाई एसेम्बल गरेपछि जुन एउटा नाम दिनुपर्छ त्यसलाई चाहिँ पेन भनेर नाम दिएको हो। त्यस्तै यो बबिताको सबै कुरा जब एसेम्बल हुन्छ, जब जोडिन्छ, त्यसलाई चाहिँ चित्तले चाहिँ यो बबिता हो भनेर नाम दिएको हो। न बच्चैदेखि यो फेरि अहिले यो नाम दिने काम सुरु भएको होइन नि त, जन्मिनेदेखि नै, होइन, यो जन्म होइन, अगाडिको जन्मदेखि नै जुन यो जुन छ, जुन एसेम्बल हुन्छ त्यहाँभित्र चाहिँ जब एसेम्बल त्यसलाई केलाइ नकेलाइकन हेर्ने हो भने त्यहाँ एउटा ढिस्को देखिन्छ, त्यसलाई नै हामीले आत्मा भनेको हो, बबिता भनेको हो, है। अब बबिताको ठाउँमा अरू कुनैलाई राखेर हेर्नुहोस्, टेबललाई राखेर हेर्नुहोस्, होइन। त्यो टेबललाई किन टेबल भनिन्छ? यो चारवटा खुट्टा र माथिको फ्ल्याट भएको हुनाले त्यसलाई एउटा टेबललाई ढिस्को भनेको हो। त्यस्तै आत्मा पनि एउटा ढिस्को हो को रूपमा चाहिँ भ्रम भएको हो हामीलाई, तर कोट्याएर हेर्ने भने त्यहाँभित्र केही पनि छैन। जङ्गलहरू टाढोबाट हेर्दाखेरि जङ्गल देखिन्छ, त्यसलाई जङ्गल भनिन्छ हामीले, होइन, वन भनिन्छ। त्यो वनलाई आत्माको ठाउँमा राखेको हो। जे कुरालाई पनि आत्मालाई पनि त्यसरी नै हामीले टुक्राएर हेर्न सकिन्छ, होइन। वनलाई पनि टुक्राउने भने के हुन्छ, त्यहाँभित्र गएर हेर्ने हो भने त त्यहाँ वनमा त वन छैन नि, होइन, खालि रुखहरूका थुप्रा थुप्रा छुट्टा छुट्टै रुखहरू मात्र छन्, होइन। टाढोबाट हेर्दाखेरि नकेलिकन हेर्दाखेरि त त्यहाँ वन छ जस्तो लाग्छ, तर भित्र गएर केलाउँदा त त्यहाँ त वन छैन। त्यस्तै आत्मा पनि टाढोबाट हेर्दाखेरि नकेलाइकन हेर्दाखेरि बबिता छ, आत्मा छ, बबिताको आत्मा छ, तर केलाएर हेर्दाखेरि त्यहाँ त भित्र त बबिताको शरीर र बबिताको चित्त बाहेक अरू केही पनि छैन। त्यही भएर आत्मा भनेको चाहिँ समृद्धि सत्य हो, नकेलाइकन हेर्दाखेरि जुन देखा पर्छ त्यो भ्रम हो, होइन। अनि यो आत्मा भन्ने हामीमा छैन भनेर जुन रियलाइज हुन्छ ध्यानमा बस्दाखेरि त्यसलाई भन्छ अनात्माको दर्शन, होइन। अनि यो दर्शन, अनात्माको दर्शन चाहिँ निर्विकल्प जब हुन्छ, जब त्यसलाई चाहिँ दृष्टि सत्व चाहिँ दर्शन मार्गमा छिरेको भन्छ। र त्यो चाहिँ दर्शन पनि अब त्यो दर्शन मात्र गरेर मुक्त भइहाल्ने होइन, त्यो त सुरुमा एकचोटि देखेको हो त्यो, त्यसपछि त्यो सत्व ध्यानबाट निस्किन्छ, तर त्यो के देखेको थियो उसलाई स्मृति भइरहेको हुन्छ। अनि त्यसपछि त्यसलाई चाहिँ भन्छ दर्शन मार्ग, होइन। त्यो मार्गमा छिर्न धेरै नै गाह्रो छ। त्योभन्दा अगाडि नै तपाईँले एकुमुलेसन भन्छ, सम्भार, पाथ अफ एकुमुलेसन, सम्भार मार्ग भन्छ, प्रयोग मार्ग भन्छ। धेरै नै पुण्य कमाएको हुनुपर्छ, धेरै नै फ्यामिलियर भएको हुनुपर्छ यस्तो खालको कन्सेप्टमा चाहिँ आत्मा चाहिँ छैन हामीमा भनेर घरिघरि तपाईँको रिडिङ गर्ने, सुन्ने, चिन्तन मनन गर्ने र यसमा फ्यामिलियर हुँदा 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 ध्यानमा चाहिँ पहिलोचोटि जब योगीले अथवा अभ्यासीले अब अथवा सत्वले जब प्रत्यक्ष दर्शन गर्छ, कन्सेप्ट होइन, अहिले जुन भइरहेछ हामीलाई त्यो त हामीले कन्सेप्चुअल कुरा गरिरहेछौँ, तर जब कन्सेप्ट हटेर जुन प्रत्यक्ष दर्शन भएको हुन्छ त्यसलाई भन्छ दर्शन मार्ग। र त्यो दर्शन जे भएको छ अब त्यसको चाहिँ घरिघरि जुन डिभिजन हुने काम गरिन्छ त्यो चाहिँ त्यो भयो भावना मार्ग, होइन, the path of meditation. अनि तपाईँको पहिलोचोटि जब दर्शन हुन्छ श्रोतागामी भयो, होइन, अनि त्यसपछि त्यो दर्शन भएपछि त्यसबाट त्यो जुन झुट छ, आत्मारूपी जुन भ्रम छ, त्यसले गर्दाखेरि नै अरू पञ्चक्लेशहरू आएका हुन्छ नि त, होइन, रिस, राग, मोह, होइन, घमण्ड, ईर्ष्या। जब जब त्यो यहाँभित्र त आत्मा रहन्छ, अनात्मा रहेछ है, आत्मा रहन्छ भन्ने भनिन्छ। त्यसपछि सबै क्लेशहरू सेटल हुन्छ, सेटल भएर जान्छन्। जस्तै रुखको ठुलो रुख छ भने त्यसको हाँगाहरू काट्ने भनेको क्रोध रागहरूलाई हटाउन खोज्ने हो होइन, तर त्यसको जरा नै उखालिदिने भने त रुख त ढलेर जान्छ होइन। त्यही भएर त्यो जुन दर्शन मार्गमा जुन जरो छ त्यसलाई जब एकचोटि प्रत्यक्ष दर्शन गरिन्छ, यहाँ त अनात्मा रहेछ, यो रुख त रहन्छ यहाँ त होइन, मतलब अब आत्मारूपी जुन छ यो भ्रम जुन छ यहाँ त आत्मा रहन्छ ममा त भनेर जब दर्शन हुन्छ त्यसपछि तपाईँको अरूहरू त्यससँग त्यसको आश्रय लिएर पैदा भएका रिस रागहरू चाहिँ पनि हाँगाहरू झरे जस्तै, हाँगाहरू मरेर गए जस्तै, जरालाई काटिदिने भने हाँगाहरू मरे जस्तै गरेर अरू पनि मेटिँदै जान्छन्। तर एकचोटि दर्शन गर्ने बित्तिकैमा त्यो मुक्त भएको हुँदैन। अब त्यसलाई चाहिँ रिपिटेसन गर्ने, त्यसप्रति चाहिँ हेबिचुएसन हुने होइन। अब हामीलाई त अनादिकालदेखि के को हेबिट छ भन्दाखेरि भित्रपट्टि भवतारूपी आत्मा त साँच्चीकै छ होइन। यही आत्मा मरेपछि शरीर, हामीले चाहिँ शरीरले चाहिँ कपडा फेरे जस्तै आत्माले चाहिँ शरीररूपी कपडा फेर्ने हो भन्ने भ्रम भइरहेछ हामीलाई। यो अज्ञानता त तपाईँको अहिलेको होइन, यो जन्मको होइन, अनादिकालदेखिको त्यो बानी परेछ हामीलाई। त्यो बानीलाई त एउटा दर्शनले त मेटाउन गाह्रो छ नि होइन। अब त्यो पुरानो बानीलाई अब यो जुन प्रत्यक्ष जुन दर्शन भयो, यो नयाँ बानीको छाप बसाल्नको लागि फेरि कन्टिन्यू पाथ अफ मेडिटेसनमा, भावना मार्गमा त्यो हेबिचुएसन हुने, बानी पसार्ने, त्यो नयाँ संस्कार, पुरानो संस्कारलाई भत्काइदिएर नयाँ संस्कारको विकास गर्दै जाने प्रोसेस हुन्छ पाथ अफ मेडिटेसनमा। त्यसपछि जब जुन सधैँको लागि राग द्वेषहरू जुन छ त्यो मेटिएपछि तपाईँको अरहत बनिन्छ। त्योभन्दा अगाडि सङ्कृतगामी भन्छन्, अनागामी भन्छन् होइन। उनीहरू चाहिँ यो डिजायर रियलमा चाहिँ, रियलममा चाहिँ होइन, काम धातुमा चाहिँ आइराख्नुपर्छ। किनभने यो काम धातुमा तान्ने राग नै के के हो भन्दाखेरि रिस होइन, मोह अनि तपाईँको राग नै हो होइन। यी क्लेश नै हो जसले चाहिँ हामीलाई तानिरहेको हुन्छ। अब सिधा दर्शन मार्गमा त्यो देख्न थालिसकेपछि सत्काय दृष्टिको त्यसलाई काटिसकेपछि सदाको लागि होइन, एकछिनको लागि होइन, जब त्यो काटिन्छ त्यसपछि त त्यो क्लेश अरहत त होइन अनागामी भएको हुन्छ। अरहत हुन त अझै ठामै छ, अरहतले त अझै र डिजायरियमको रियालमको क्लेशहरू, डिजायरियलमा होइन तान्ने क्लेशहरू काटेको त्यो अनागामीहरूले। तर त्यसपछि त उनीहरूकोमा अझै तपाईँको रूप रागहरू छ, रूप धातुमा जन्मिने रागहरू भए, अरूप धातुमा जन्मिने रागहरू भए, त्यस्तै अरू पाँचवटा क्लेशहरू छन् जुन हायर रियालममा जन्माइरहेको छ होइन, तिनीहरूलाई काट्न पर्छ होइन। त्यसपछि त्यो चित्तले चाहिँ अझै प्र्याक्टिस गर्दै गएर लास्टमा चाहिँ जब यो 10वटै तपाईँको संयोजनहरू भन्छ त्यो काटेपछि सदाको लागि त्यो चित्त चाहिँ अरहत भएर मुक्त हुन्छ, निर्वाण प्राप्त हुन्छ होइन। यसरी चाहिँ यो कन्सेप्ट चाहिँ वैभाषिकाहरूको पनि छ है। पाथ अफ एकुमुलेसन गर्नुपर्छ, पाथ अफ प्रिपरेसन गर्नुपर्छ। त्यसको लागि चाहिँ जे तपाईँले प्रत्यक्ष दर्शन गर्ने हो त्यसको बारेमा फ्यामिलियर हुनुपर्छ कन्सेप्चुअली होइन। अनि त्यो कन्सेप्ट नै पछि प्रत्यक्ष नन कन्सेप्चुअल ज्ञानमा चाहिँ बदलिएर हाम्रा क्लेशका हाँगाबिँगाहरू चाहिँ बिस्तारै काटिँदै जाने काम हुन्छ तपाईँको दर्शन मार्गबाट भविष्य भावना मार्गमा जाँदाखेरि है। र ज्ञानको दर्शन नै हुने भनेको अनात्माको दर्शन भएर नै हामी मुक्तहरू हुने प्रोसेस सुरु हुन्छ। जुन आत्मावादीहरूले जुन आत्माको दर्शन गरेर मुक्त हुने भनेर लागिरहेका हुन्छन्, उनीहरूले पनि ध्यान सिरियसली लागिरहेका हुन्छ, सिरियसली त्यो अभ्यास गर्नेहरू हुन्छ होइन। तर चाहिँ बौद्ध दर्शनले चाहिँ के भन्छ भने त्यस्तो आत्मा छैन र त्यो आत्माको दर्शन गरेर जुन छँदै छैन त्यसको दर्शन गरेर चाहिँ मुक्त हुने काम हुँदैन, भेटिँदै भेटिँदैन होइन। त्यो नभेटिनु नै सत्य हो, परमार्थ सत्य हो होइन। र त्यो परमार्थ सत्य को चाहिँ दर्शन गरेपछि मुक्त हुने काम हुन्छ भनेर वैभाषिकले पनि सोच्छ है। अब आत्मावादीहरूको अर्को के छ भने होइन, आत्मा भनेको डेफिनेसन अनुसार त उनीहरूले तटस्थ कहिले पनि नबदलिने तिन कालैमा होइन, पास्टमा, प्रेजेन्टमा र फ्युचरमा पनि नबदलिने भनेर डिफाइन त गर्छन् त्यसलाई होइन। अनि तर फेरि आत्माको पुनर्जन्म हुन्छ पनि भन्छन् होइन। अब त्यो कन्सेप्टलाई चाहिँ उनीहरूले खास के भन्न खोजेका हुन् भने आत्माले जब शरीर फेर्छ त्यो पुनर्जन्म भएको हो है, उनीहरूको डेफिनेसन अनुसार। तर एउटा हामी ज्ञान प्राप्त, तर हामीभित्र चित्त चाहिँ होइन, यो वैभाषिका मात्र होइन, सबै बौद्धहरूको सोच, हामीमा चाहिँ उदय व्यय उदय व्यय उदय व्यय होइन, उदय व्यय हुँदै गएको चित्त छ। जुन खोला छ नि, बग्छ नि, बगिरहेको छ नि, त्यस्तै हाम्रो चित्त चाहिँ एक ठाउँमा तटस्थ भएर रहेको होइन कि बगिराखेको चित्त जस्तो छ होइन। त्यो चित्तधारा चाहिँ छ होइन, तर त्यो चित्तधारा चाहिँ म बोल्ने बित्तिकै नै चेन्ज भइसकेको छु। म मेरो चित्त जुन बबिता छ, अहिले मैले यो बनाउँदाखेरि तटस्थ त्यो रहने चित्त नै छैन, बोलेर भ्याउँदासम्म म कतिचोटि चेन्ज भइसकेको छ, मेरो चित्त बगिसकेछ। तर हाम्रो अज्ञानताले गर्दाखेरि त्यसलाई देख्न नसकेको हुनाले एउटा ढिस्को नै यो शरीरबाट त्यागेर अर्को शरीरमा गएको हो भनेर भान भएको हो। अनि जस्तै अब फास्ट हिँडेको ट्रेन छ भने त्यो स्पिडलाई क्याच गर्न नसक्ने, क्याच गर्ने क्यापेसिटी छैन भने तपाईँको तटस्थ हिँड्दै नहेरिकन रहे जस्तो देखिन्छ नि, हो त्यस्तै भएको। हाम्रो त्यो चित्त यति स्पिडमा जस उदय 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 भएर गइरहेछ। हामीले चाहिँ जन्मेर मृत्युको चाहिँ देख्छौँ होइन, अनि वर्ष बच्चा ठुलो भएको पनि देख्छौँ होइन, 1 वर्षको बच्चा, 2 वर्षको बच्चा, 30 वर्ष, त्यो अनित्यलाई देख्छौँ। तर 1 वर्षको हुँदासम्ममा पनि कतिचोटि त्यो बच्चा अनि अनित्य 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 भएर त बढ्दै जाने हो नि होइन। चित्त पनि अनित्य अनित्य हुँदै जाने हो, शरीर पनि अनित्य हुँदै हुँदै गएर बढ्ने हो होइन। एकैचोटि झ्याप्पै 1 वर्षको बच्चा 2 वर्षकोमा टर्न चेन्ज हुने होइन नि त होइन। त्यसरी नै एकदम। तर हामीले चाहिँ नकेलाइकन हेर्ने हो भने त त्यो अनित्यलाई देख्न सक्दैनौँ। ठ्याक्क अब मेरो छोरो चाहिँ अथवा मै पनि तपाईँ यसो सोच्नु भने 1 वर्षको कति वर्षको हुँदाखेरि सम्झिनुहुन्छ तपाईँले आफूलाई? 4-5 वर्षको हुँदा सम्झिनुहुन्छ नि। अहिले म भित्र चाहिँ त्यही 4-5 वर्षको हुँदाखेरि जुन बबिता थियो त्यही बबिता अहिले पनि छ भन्ने जस्तो लागिराखेको हुन्छ नि। शरीर चाहिँ चेन्ज भइरहेको हुन्छ, तर भित्रपट्टि चाहिँ केही तत्त्व छ, त्यो तत्त्व चाहिँ चेन्ज हुँदैन भनेर त हामी अज्ञानीहरूलाई लाग्ने हो होइन। हिन्दूहरूको मात्र सोच होइन कि हामी हिन्दू बौद्ध भनेर यदि नामाकरणै नगर्ने हो भने पनि हामीहरूलाई तपाईँको अनादिकालदेखिको हाम्रो यो स्पिडलाई हेर्न नसक्ने, चित्तको जुन उदय व्यय उदय व्यय उदय व्यय हुने जुन स्पिड छ त्यो स्पिडलाई देख्न नसकेको हुनाले हामीले चाहिँ चित्त चाहिँ एउटा ढिस्को छ भनेर महसुस अनुभव गरिरहेको हो। र त्यही ढिस्कोलाई हुन त यो चित्त चेन्ज भइरहेको छ, आत्मावादीहरूले के भन्छ नि, यो चेन्ज भइरहेको त चित्त हो, चेन्ज भइरहेको त काय हो, तर भित्रपट्टि एउटा चेन्ज नहुने तत्त्व छ, त्यो परमात्मा तत्त्व, परमार्थ तत्त्वलाई चाहिँ रियलाइज गर्यो भने दुःखमुक्त हुने हो भन्छन् उनीहरूले। तर हामीहरूले चाहिँ यहाँ चाहिँ चेन्ज भएको त्यो स्पिडलाई हामीले समात्न नसकेर त्यसलाई नै ढिस्को भनेको हो। त्यहाँ त्यो स्पिडले चेन्ज हुने त्यो चित्त बाहेक हामीमा कोही पनि छैन। जुन यो लाइफबाट अर्को लाइफमा सर्छ त्यो चित्त नै सर्ने हो, कोही आत्मा सर्ने होइन। र त्यो चित्त पनि कसरी सर्छ भने चेन्ज भइरहेछ, घरि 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 चेन्ज भइरहेछ, त्यो ढिस्को सर्ने होइन। पानी खोला बगेको देख्नुपर्छ नि, पानी भन्नु चाहिँ अहिलेको त्यो खोलामा के हुन्छ, तपाईँले एउटा सिङ्गो खोला जस्तो देखिराख्नुहुन्छ टाढोबाट हेर्दाखेरि होइन, तर नजिक गर्ने भने त यो पानी त त्यो बगेर गइसक्यो, चेन्ज भइरहेछ, नयाँ पानी आइरहेछ त्यहाँ। तर हामीले खोला भन्छौँ नि, त्यसै नै चित्तलाई चाहिँ आत्मा भनेको हो। तर के लाउँदै जाँदाखेरि त्यो आत्मा केही पनि भेटिँदैन भनेर भन्ने कन्सेप्ट चाहिँ वैभाषिका मात्र होइन, सबैको होइन। वैभाषिकाबाट यदि वैभाषिकालाई तपाईँले राम्रोसँग बुझ्नुभयो भने त्यो फाउन्डेसनमा अरू त्यो फाउन्डेसनमा टेकेर, यो त फाउन्डेसन हो, घरको फाउन्डेसन भन्छ नि, त्यो फाउन्डेसन बलियो छैन भने तपाईँको दिवारहरू त्यसमाथिपट्टि घरहरू चाहिँ कसरी तयार भएको छ त्यो चाहिँ त्यो घर चाहिँ बलियो हुँदैन नि। त्यही भएर वैभाषिकालाई चारै तरिकाले केलाएर बुझ्नुभयो भने यो फाउन्डेसनको आधारमा अरू सिद्धान्तहरू कसरी खडा भएका छन्। यो सिद्धान्त अलिअलि कुराहरू नकार्छन् तर टोटल्ली सिद्धान्तलाई नकार्ने काम चाहिँ हुँदैन है। अरू सिद्धान्तहरूले महायानले पनि, महायान पनि फाउन्डेसन यही हो, महायानको पनि होइन, चित्त मात्रको पनि फाउन्डेसन यही नै हो, प्रसङ्गको फाउन्डेसन पनि यही नै हो। त्यो अलिअलि कुराहरू चाहिँ अलिअलि कुरामा भेद आएको मात्र हो होइन। अब त्यो भेद चाहिँ हामीले बुझ्दै गरौँला है त। अब वैभाषिकालाई नै राम्रैसँग चारै तरिकाबाट केलाउने कोसिस गरौँ। जस्तै हिजो मैले सत्काय दृष्टिको मामलामा वैभाषिकाले के बोल्छ भनेको थिएँ होइन, अब आज आत्माको बारेमा बोलेँ होइन। अब भोलि चाहिँ अर्को एङ्गलबाट हेरौँला, जस्तै परमार्थ सत्य र समृद्धि सत्य भनेको के हो भन्ने कुरा त आज पनि मैले अलिक त कोटाइदिइसकेँ है। त्यसपछि उच्छेद र शाश्वत भनेको के हो वैभाषिका अनुसार, त्यसलाई चाहिँ के लाउँला भोलि है त। आजलाई यतिमै बन्द गरौँ। भवतु सर्वमङ्गलम।